दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। प्राकृतिक प्रकोप पछिको उद्धार राहतमा तयार रहन प्रचण्डले आग्रह गरेका छन्। अब देश दुर्गमबाट सुगममा परिणत भएको प्रधानमन्त्री ओलीले बताए। शीर्ष नेता शेरबहादुर देउबा, प्रधानमन्त्री ओली, पुष्पकमल दाहाल प्रचण्डबीच के भेटभाटमा के के कुराकानी भयो त यसबारे विशेष रिपोर्ट छ। नागार्जुनका मेयर मोहन बस्नेत सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका छन्। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकाल नै भएको बताएको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शकबिन, सांसद अवरोध हटाउन मध्यवर्गीय विकल्पमा छलफल भए तापनि छानबिनका लागि कुनै समिति वा कार्यदल भने बन्न सकेको छैन। भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको विषय बनाएपछि सत्तारूढ दलले मध्यवर्गीय विकल्पमा छलफल गरिरहेका छन्। यसअघि 18 दिनको अवरोध चिर्न सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच भएको दुई बुँदे सहमतिकै वरिपरि रहेर दलहरू छानबिन गर्ने गरी गृह कार्यमा जुटेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले 30 जेठमा भएको दुई बुँदे वरिपरि रहेर भिजिट भिसा अध्यागमन कार्यालयलाई सुधार गर्ने गरी समिति वा कार्यदल बनाउने गरी सहमतिको प्रयास भइरहेको बताएका छन्। हामीले सदन खुलाउनकै लागि दुई बुँदे सहमतिमा हस्ताक्षर गरेका हौँ। यसको व्याख्या वरिपरि रहेर कुनै समिति वा कार्यदल बनाएर प्रश्न उठेका विषयमा छानबिन गर्ने विषयमा छलफल गर्दैछौँ। घिमिरेले भने समिति कार्यदल जे नाम दिए पनि केही दिनमा नै बन्दछ। सदनको अवरोध अन्त्य हुन्छ भन्नेमा छौँ। माओवादी, रासपा, राप्रपा, नेकपा यसको निरन्तरको विरोधपछि जेठ 28 गते दुई बुँदे सहमति भएको थियो। सत्ताको तर्फबाट एमालेका प्रमुख सचेतक महेश बर्तौला र प्रमुख प्रतिपक्षीका तर्फबाट माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सांसदको बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू झिल्का उठाइदिएका छन्। सरकारलाई बेचिएका नेपालीहरूको आँसुले पोलेन भने प्रश्नबाट भाग्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले यस्तो बताएकी छन्। दर्शक महानुभावहरू, फेरि प्रधानमन्त्री केपी शर्मा ओली सांसद विघटन गर्नतर्फ अगाडि बढेको भन्दै जताततै हल्ला चलेको छ। के साँच्चीकै सत्ता हत्याउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अब फेरि यो हरकत गर्लान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। आउनुहोस् यसतर्फ लागौँ। दर्शक महानुभावहरू, अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति आत्मआलोचना गरेका छैनन्। बरु सांसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थ्याउँदै आएको आफ्नो कदमको बचाउ गर्दै आएका छन्। सर्वोच्च न्यायालयले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मौकाको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डले खुलासा गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटन लाइन बनाएर दुई सातासम्म प्रतिनिधि सभा बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित छ। यसलाई लिएर माओवादीभित्रै प्रश्न र आशंका उठिरहँदा मंगलबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गर्नु परेको दावी गरेका छन्। उहाँलाई त संसद चले पनि के नचले पनि के, केही वास्ता छैन। उहाँको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। उहाँले भन्नुभयो, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो। त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ, प्रचण्डले भने। माओवादी अध्यक्ष प्रचण्डको यो भनाइ आरोप प्रत्यारोपमै श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ। तीन पटक देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने, दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए भन्ने प्रश्न छ। माओवादी नेताहरूको दावी छ, अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले समेत राजीनामा दिने सम्भावना थिएन। यस्तोमा सांसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाइसन्चो हुने भएकाले जिम्मेवारी बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाएको थिए। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्रीले भने, तपाईँले छोड्नु भनेको यो सरकार ढल्नु हो। उनीहरूले तपाईँको होइन मेरो राजीनामा मागेका हुन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर केपी शर्मा ओलीले काँध थप्नु भएको थियो। गृहमन्त्री रमेश लेखकले बजेट ल्याउने मिति नजिकै छ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्री ओलीले सदन खुलाउन ठोस पहल गर्नु भएन। संसदीय राजनीतिमा सरकार सत्तापक्षको सदन विपक्षीको भन्ने मान्यता छ, त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले धेरै पटक सर्वदलीय बैठक बोलाएर संसद खुलाउन पहल गरेको उदाहरण छ। गत वर्ष रवि लामिछानेको सहकारी काण्डमा काङ्ग्रेसले लगातार संसद अवरोध गर्दा प्रचण्ड लचिलो भएर छानबिन समिति बनाउन तयार भएको तथ्य छँदैछ। तर यसपटक विपक्षीलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री ओलीको खासै सक्रियता देखिएको छैन। सरकारको नेतृत्वलाई मतलब नै नहुने तर प्रमुख प्रतिपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएर हाउस खुलाउन पहल गर्नुपर्ने जस्तो अवस्था देखियो। यसलाई माओवादी नेताहरूले ओलीमा रहेको सांसदप्रतिको वितृष्णा रूपमा अर्थाएका छन्। केपी शर्मा ओलीलाई हाउससँग कुनै लेनदेन छैन, अवरुद्ध भए पनि खुले पनि यहाँ आउने होइन, बरु हाउस अवरुद्ध भइराखे अध्यादेश ल्याउन पाइन्छ भन्ने दाउमा पो देखिनुभयो। माओवादीका एकजना उपमहासचिवले भन्छन्, सांसद अवरोध अलि लामो भएको भए प्रचण्डले गर्दा भनेर उहाँ विघटनको तहसम्म पुग्ने खतरा देखेर हामी एक कदम पछाडि हटेका हौँ। दाबी गरिए अनुसार नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाएर सरकारमा निरन्तर रहने र अनुकूल समयमा संसद विघटन गर्ने रणनीति अहिले पनि छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ भने मोहन बस्नेत निलम्बनमा परेपछि काङ्ग्रेस घटेर 87मा आइपुगेको छ। एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद चाहिन्छ। त्यसका लागि एकीकृत समाजवादी पार्टी अशोक राईको जसपातिर ओलीले नजर लगाइरहेको बुझिन्छ। अशोक राईहरू पहिलेदेखि नै खुट्टा उचालेर बसिरहेका छन् भने पतञ्जलि प्रकरणमा मुद्दा लागेसँगै माधव कुमार नेपालको पद निलम्बन परेपछि फकाउन सजिलो भएको छ। भनिन्छ, एमालेलाई लार्जेस्ट पार्टी बनाउने अनि काङ्ग्रेससँग दूरी बढ्यो भने ठूलो दलको नेताका हैसियतमा अर्को 76-3 को प्रधानमन्त्री बन्ने बाटो खुल्ला राख्ने दाउमा केपी शर्मा ओली छन्। त्यसपछि पनि आफूले भने जस्तो नभई संसद विघटन गर्ने सम्मको योजना रहेको बुझेर दुई बुँदे गरेको माओवादी केन्द्रका नेताहरूको भनाइ छ। तर बाहिर भने माओवादी भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई साटेर चलेको हल्ला गरिएको छ। अग्निको मुद्दा अदालतमा विचाराधीन रहेकाले।